नमस्कार मित्रहरू, म आज नील किरण टिभी युट्युब च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म यस च्यानलबाट यहाँहरूलाई धार्मिक, सामाजिक तथा विभिन्न ज्ञानवर्धक कुराहरू पस्कने क्रममा आज सर्वप्रिय देवता भगवान गणेशलाई विश्वभरिमा किन पूजन गरिन्छ र विश्वभरिमै सबभन्दा बढी पूजन गर्ने देवतामध्ये गणेश भगवानलाई लिएको छ। त्यसकारण गणेश भगवानलाई नै विश्वभरिमा किन पुजिन्छ भन्ने विषयमा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। गणेशजीको पूजा गर्ने प्रचलन हिन्दूहरूले मात्र नभएर विश्वका अधिकांश मुलुकमा रहेका सम्पूर्ण अरू अरू मुलुकका व्यक्तिहरूमा पनि पाइन्छ। बौद्ध धर्ममा गणेशजीलाई विनायकका रूपमा पूजा गर्ने प्रचलन रहेको छ। हेरम्ब, विनायक आदि नामले गणेशजीको पूजा गर्ने चलन रहेको पाइन्छ र मानव मस्तिष्कभित्र गणेशको स्वरूप भएको हुनाले विश्वभरि नै गणेशको ज्ञानका रूपमा गणेशलाई लिएको छ र हाम्रो मस्तिष्कभित्र, हाम्रो शरीरभित्र हाम्रो गणेशजीको अवतार, गणेशजीको चिन्ह रहेको हरेक मानिसमा मस्तिष्कमा छ। र यसै क्रममा चीनमा पनि गणेशजीलाई विनायक र काङ्गिनेल भनेर पुकार्ने गरेको पाइन्छ। अन्य देवी देवताहरूभन्दा विनायकको पूजा विशेष महत्त्वपूर्ण मानिन्छ। यसै गरी गणेशजीलाई नृत्य गणपतिका रूपमा पनि विशेष रूपले पूजा गर्ने गरिन्छ। मित्रहरू, जापानमा काबो दाइसी नामक सुप्रसिद्ध विद्वानले चीनका बौद्धाचार्यहरूसँग शिक्षा लिएर नवम शताब्दीतिर विनायकको पूजाको प्रचलन चलाएका थिए। जापानमा गणेशजीको पूजा गर्ने चलन चाहिँ नवम शताब्दीदेखि सुरु भएको थियो र वर्तमान समयमा पनि सिङ्गोन नामक सम्प्रदायद्वारा विनायकको पूजा गर्ने प्रचलन रहेको छ। तिब्बतका प्रत्येक मठहरूमा अधिरक्षकका रूपमा गणेशजीको पूजा गर्ने प्रचलन छ। बर्मामा काँचबाट बनेका अथवा काँचबाट बनेका गणपतिको मूर्ति गणपतिको रूपमा चाहिँ पूजा गर्ने गरिन्छ। इन्डोनेसियामा विघ्नहर्ता गणपतिका रूपमा पूजा गरिन्छ। शिवजीको जस्तै गणेशजीको पनि गलामा मुण्डमाल लगाएको स्वरूप त्यहाँ देख्न सकिन्छ इन्डोनेसियामा। मित्रहरू, यसै गरी अफ्रिकामा, अमेरिकामा लम्बोदर गणेशका मूर्तिहरू पाइन्छन्। कोलम्बसद्वारा अमेरिकाको खोज गर्नु पूर्व त्यहाँ गणेश, सूर्य आदि देवताको मूर्ति पूजा गर्न थालिएको थियो र त्यहाँ मूर्ति, गणेशजीको मूर्ति त्यो ठाउँमा प्रशस्त रूपमा फेला पारेको पनि थियो र विभिन्न देश तथा प्रान्तमा गणेशजीको भिन्न भिन्न नामले पुकार गर्ने चलन रहेको छ। त्यसैले विश्वभरिमा सबभन्दा पूज्य देवता, सबभन्दा बढी पूजा गर्ने देवतामध्ये गणेशजीलाई लिइन्छ र गणेशजीको नाम विभिन्न विभिन्न प्रकारले मैले अघि भने जस्तै गरी पुकारिने चलन छ। मित्रहरू, मैले गणेशजीको बारेमा यति जानकारी दिएँ। क्रमैसित म यो च्यानलबाट यहाँहरूलाई विभिन्न ज्ञानवर्धक कुराहरू पस्कने क्रममा गइरहेको छु र म क्रमैसित अरू पनि यहाँहरूलाई ल्याउनेछु र यस नीलकिरण टिभीमा यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई अझ यस्तै भिडियो बनाउने हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै म यहाँहरूसित बिदा हुन चाहन्छु। हस्।